झलनाथ खनालको दाबी, केपी ओलीको राजनीतिक इतिहास सिद्धिएको देख्दैछु। नागरिकता विधेयक पारित भएपछि हौसिएका लोसपा नेताहरू रेशम चौधरी सहित कार्यकर्ताको मुद्दा फिर्तामा केन्द्रित। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, हिजो जहाँ छोयो त्यहाँ विकास हुन्थ्यो, अलक्षिणा सरकार आएपछि जहाँ छोयो त्यहीँ खरानी। नेकपा एमालेको बटलाइम काङ्ग्रेससँगै प्रतिस्पर्धा, माधव प्रचण्ड सहितको वाम एकता असम्भव। समितिका तथ्यहरूमाथि गहन छलफल हुनुपर्छ, भीम राउल। चोलेन शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव छानबिन प्रक्रियामा गए पनि कसरी टुङ्गिन्छ भन्ने अझै अन्यल। अमेरिकापछि सेनाले माग्यो भारतसँग दुईवटा हेलिकप्टर, रुससँग प्रक्रिया नै अगाडि बढेन। माओवादीलाई एमालेको 40-60 को पासा। समाजमा अहिले नकारात्मक सोच राख्ने र नकारात्मक कुरा गर्दा रमाइलो मान्ने मानिस छन्, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। समृद्धि नेपाल निर्माणमा प्रवासीको भूमिका महत्त्वपूर्ण हुन्छ, अझै तपाईहरू नेपाल फर्किने समय भएको छैन। निरन्तर भारी वर्षापछि मेलम्चीमा फेरि बाढी, सप्तकोशी नदीका 42वटा ढोका खोलियो। निरन्तर वर्षापछिको बाढी र पहिरोका कारण हेलम्बु राजमार्ग पूर्ण रूपमा अवरुद्ध। मेलम्चीका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। नेपालमा कोरोना संक्रमितको संख्या उकालो लाग्दै राजनीतिक दलका शीर्ष नेताहरू देश दौडाहामा। सरकारले थाल्यो यस्तो तयारी, कुन कुन क्षेत्रमा निषेधाज्ञाको तयारी थाल्यो यसबारे जानकारी। गभर्नर अधिकारीको राजीनामा माग्ने नेविसंघका कार्यकर्ता प्रहरीको नियन्त्रणमा। 12 वर्षीय बालिकालाई जबरजस्तीकरण गरी हत्याको आरोपमा एकजना पक्राउ। गुल्मीमा ट्रक भिरबाट खस्दा चालकको ज्यान गयो। मदिरा बनाउन प्रयोग हुने 1000 लिटर कच्चा पदार्थ नष्ट प्रहरीद्वारा। मेलम्चीमा तटीय क्षेत्रमा फेरि जोखिम, सतर्कता अपनाउन विभागको आग्रह। अफ्रिकन स्वाइन फिभरबाट पनौतीको बङ्गुरमा व्यापक क्षति। जङ्गली च्याउ खाँदा सल्यानमा 8 जना बिरामी, 2 जनाको मृत्यु। टिप्परमा मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। भारतले पठायो पेट्रोल डिजेलको मूल्य समायोजन गरी घटाएर, तर नेपाल आयल निगम भन्छ हामीलाई अझै घाटा छ, यथास्थितिमा हामी घटाउन सक्दैनौँ, यथावत नै रहन्छ मूल्य कायम। भारतले प्रति लिटर 27 रुपियाँको दरले घटायो तेल। अब सवारी साधनको लाइसेन्स 3 दिनमै पाइने। मानसिक अवस्था ठिक नभएकी महिलालाई जबरजस्ती बलात्कार गरेको आरोपमा एक युवक प्रहरीको नियन्त्रणमा। सामाजिक सञ्जाल मार्फत महिलालाई तनाव दिने एक व्यक्ति पक्राउ। नाबालिका छोरी मार्ने आमासहित एक पुरुष पक्राउ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदै सल्यानमा सानै उमेरमा गर्भवती हुनेको संख्या बढ्न थाल्यो। निर्वाचन आयोगमा पहिलो दिन 6वटा दल दर्ता। र श्रीमती र सासूलाई जिउँदै आगो लगाएर फरार रहेका जमाई पक्राउ। अरिङ्गालको टोकाइबाट रुकुम पश्चिममा एक युवकको मृत्यु, आफ्नै छोरी बलात्कार गर्ने 25 वर्षीय बाबु प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 6 महिने नाबालिका छोरीलाई टोयलेटको खाल्टोमा फालेर मार्ने आमासहित एक पुरुष पक्राउ परेका छन्। नाबालिका छोरीलाई खाल्टोमा फालेर मार्ने कार्यमा संलग्न स्याङ्जाको गल्याङ नगरपालिका 2 एलुङ्गा बस्ने 22 वर्षीय लक्ष्मी राणा र पाल्पाको रामपुर नगरपालिका 10 कुमाल गाउँ बस्ने 22 वर्षीय केदार कुमाल शुक्रबार पक्राउ परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता रविन्द्र खनालले जानकारी दिएका छन्। रामपुर 10 का 22 वर्षीय कुमालसँग साउन 10 गते राणाले घरमा कसैलाई नसोधी 6 महिनाको छोरीसहित भागी विवाह गरेको निवेदन परिवारले प्रहरी प्रहरीमा दिएसँगै खोजी गर्ने क्रममा साउन 20 गते शुक्रबार गल्याङ बजारबाट नियन्त्रणमा लिएको प्रवक्ता खनालले बताएका छन्। पक्राउ गरी अनुसन्धानका क्रममा राणाले 6 महिनाको छोरीलाई 10 गते राति 12 बजेको समयमा घरकै अस्थायी टोयलेटको खाल्टोमा फालेको कुरा खुलेकाले खोजी गर्दा सडेगलेको अवस्थामा बच्चाको लास फेला परेको थियो। प्रहरीले राणा र कुमार दुबेलाई नियन्त्रणमा लिई ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। के तपाईलाई छिटो सवारी साधनको अनुमति पत्र चाहिएको छ? यदि चाहिएको भए अब 3 दिनमै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौडाले आकस्मिक रूपमा सवारी अनुमति पत्र चाहिने सेवाग्राहीलाई ध्यानमा राखेर छिटोमा 3 दिनमै दिने व्यवस्था गरेको छ। अन्य सेवाग्राहीले भने सवारी चालक अनुमति पत्र लिन 15 दिनदेखि 18 दिन लाग्नेछ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफू मुख्यमन्त्री भएसँगै सवारी चालक अनुमति पत्र लिन पर्खाइमा रहेका सेवाग्राहीलाई 6 महिनाभित्र वितरण गरिसक्ने प्रतिबद्धता जनाएका थिए। प्रदेश सरकारले अतिरिक्त समयमा यातायात कार्यालय सञ्चालन गर्न सहज हुने गरी 2078 फागुन 26 गते कार्यविधि बनाएको थियो। सोही कार्यविधि अनुसार श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौडाले आफू मातहतका सवारी चालक अनुमति पत्र लिने कार्यालय बिहान 7 बजेदेखि सञ्चालन सुरु गरेको छ। मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव इन्जिनियर उमेश रूपाखेती बागमती प्रदेशले यातायात कार्यालयबाट दैनिक रूपमा प्रवाह हुने सेवाग्राहीको विवरण दैनिक रूपमा सार्वजनिक गर्ने तयारी गरेको बताउँछन्। सेवाग्राहीसँग प्रत्यक्ष जोडिने कार्यालय यातायात कार्यालयको सुधारका लागि बागमती प्रदेश कार्यालय लागेको छ। उनले भने अब 3 दिनमै लाइसेन्स लिन सकिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः वर्तमान सरकारलाई अलक्षिणा सरकारको संज्ञा दिएका छन्। नेकपा एमाले निकट भूपो सैनिक तथा प्रहरी संगठनको कार्यक्रमलाई हिजो आइतबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रदेशबाट आएको सरकारले जे छोयो त्यही खरानी भइरहेको जिकिर गर्दै उनले भने अलक्षिणा सरकार देशको अलक्षिणै गयो, अलक्षिणै पस्यो देशमा। हिजो जहाँ छोयो त्यहाँ विकास हुन्थ्यो, आज जहाँ छोयो त्यहाँ खरानी हुन्छ। देशलाई बर्बाद हुनबाट बचाउनका लागि नेकपा एमाले जनतालाई सही कुरा सम्झाउनु पर्ने उनले बताएका छन्। अब पनि यही सरकारले देश चलाउन पायो भने देशै बर्बाद हुने उनको टिप्पणी छ। वर्तमान सरकारकै हालतमा आगामी दिनमा देश पुग्यो भने जनताको अवस्था उस्तै हुने, तर केही घराना र आफन्त सप्रिने मात्रै उनको दावी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई ल्याएर वाम एकता गर्ने सम्भावना नरहेको बताएका छन्। प्रचण्ड र माधव कुमार नेपालले सबैभन्दा बढी एमाले विरुद्ध मोर्चाबन्दी गरेकाले उनीहरूलाई ल्याएर एमाले बलियो हुन नसक्ने पोखरेलको भनाइ छ। एमाले जिल्ला कमिटी रूपन्देहीले आज आइतबार भैरवामा आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादी विचार गन्तव्य लक्ष्यमा द्विविधा रहेको पार्टी भएको बताएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सहारामा हिँड्नुपर्ने बाध्यता छ। उनले भने उहाँहरूको सहारा नभए यी दुई पार्टी सकिन्छन्। नेकपा एमालेको मुख्य प्रतिस्पर्धी काङ्ग्रेस नै रहेको बताएका छन्। अब एमाले पार्टी प्रवेश र घर फर्कन अभियान थाल्नुपर्ने पोखरेलको भनाइ छ। नेता पोखरेलले संक्रमणलाई लम्ब्याउने काम भइरहेको र त्यसको नेतृत्व पाँच दलीय गठबन्धनले गरेको आरोप पनि लगाएका छन्। लुम्बिनी प्रदेशका पहिलो मुख्यमन्त्री समेत रहेका पोखरेलले एमाले नेतृत्वको सरकार इतिहासकै सफल सरकार भएको दावी गरेका छन्। उनले एमाले नेतृत्वको सरकारले गरेका राम्रा काम जनतामाझ लैजानुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा विघटन गलत थिएन, जनतामा जानु के गलत कुरा हो? आफ्नो नेतृत्वमा बनेको सरकार कसले सङ्कटमा पार्न खोज्छ? उनले प्रश्न गरेका छन्। पार्टी विरुद्धको घेराबन्दी एमाले नेतृत्वले गरेको राम्रा कामको परिणाम भएको पनि दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले काम चलाउ सरकारले संसद सदनलाई बिजनेस दिन नमिल्ने टिप्पणी गरेको छ। आज आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै एमाले उपमहासचिव प्रदीप कुमार गेवालले उक्त टिप्पणी गरेका हुन्। निर्वाचन घोषणा गरिसके सरकार काम चलाउ भएकाले सदनलाई बिजनेस दिन मिल्छ र भन्दै गेवालले प्रश्न गरेका छन्। काम चलाउ सरकारले नियमित सरकारको जस्तो बिजनेस दिएर सदन चलाउने काम उचित नहुने गेवालीको भनाइ छ। निर्वाचनको मिति घोषणा गरिसँगै सरकार काम चलाउ भएको उनको टिप्पणी छ। काम चलाउ सरकारले सदनलाई बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ र उनले प्रश्न गर्दै भनेका छन्। महाअभियोगको कार्यसूची रहेको आफूले देखेको बताउँदै उनले 3 महिनामा छिनोफानो हुने विषयलाई अनुपयुक्त समयमा छलफलका लागि प्रवेश गराइएको बताएका छन्। फागुन 29मा महाअभियोग दर्ता भयो। सामान्यतया 3 महिनामा छिनोफानो होस् भन्ने हुन्छ। नेपालीमा एक उखान छ, दिन उजेलो सुती गुमाई रात जुनेली बिस्कुन सुकाई। दिनभर त यो सरकार सुतेर बस्यो, अब सदनले 3 महिनाको समय पाउँछ कि पाउँदैन? दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तेह्रथुमको मेन्छयामे गाउँपालिकाका सबै विद्यालय बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेको भन्दै गाउँपालिकाले सबै सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरेको हो। भौतिक उपस्थितिमा पठन पाठन कार्य स्थगित गरिए पनि विद्यालयको आन्तरिक प्रशासन भने सुचारू रहनेछ। गाउँपालिकाले सार्वजनिक सूचना जारी गर्दै भोलि सोमबारदेखि 4 दिनसम्म सबै सामुदायिक तथा संस्थागत विद्यालय बन्द रहने जनाएको छ। सूचनामा कोभिड-19 को पछिल्लो चरणमा देखिएको संक्रमणबाट विद्यार्थी तथा शिक्षकहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको कारणले विद्यालय बन्द गरिएको बताइएको छ। प्रस्तुत विषयमा कोभिड-19 को पछिल्लो चरणमा देखिएको संक्रमणबाट विद्यार्थी तथा शिक्षकहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको अवस्थालाई मध्यनजर गरी यही मिति 2079 4 महिना 23 गते सोमबारदेखि 2079 4 महिना 26 गते बिहिबारसम्म 4 दिनपछि लामो बिदाबाट मिलान गर्ने गरी मेन्छयाएम गाउँपालिका अन्तर्गतका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन नगर्नु नगराउनु हुन साथै उक्त अवधिमा स्वास्थ्यका मापदण्ड अपनाई विद्यालयको आन्तरिक प्रशासन सुचारू राख्नुहुन सम्बन्धित विद्यालय अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशी नदीमा पानीको सतह पुनः बढ्दै गएको छ। पानीको बहाव बढेपछि 56 मध्ये 42वटा ढोका खोलिएको छ। शनिबार मध्याह्न ब्यारेजका 29वटा ढोका खोलिएकोमा थप बाँकी ढोका खोलिएको हो। शनिबार अपराह्नको मापन अनुसार पानीको बहाव 2,25,350 क्युसेक प्रति सेकेन्ड पुगेको कोशी ब्यारेज नियन्त्रण कक्षका व्यक्तिले जनाएका छन्। जलाधार क्षेत्रमा भइरहेको लगातारको वर्षाले सप्तकोशीसँगै सहायक नदीहरूमा पनि पानीको सतह बढेको जल तथा मौसम विभागले जानकारी दिएको छ। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार सप्तकोशी नदीले चतरामा जलसतह बढ्दो छ। त्यस्तै तमोर, सुनसरी र अरुणमा पनि जलसतह बढ्दो क्रममा रहेको महाशाखाले जानकारी दिएको छ। मध्याह्न 12 बजे कोशी ब्यारेज भएर 2,02,475 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको थियो। पानीको बहाव क्रमशः बढेसँगै 42 ढोका खुला गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका छन्। भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलिएका कारण उदयपुर, सुनसरी र सप्तरीको खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा पर्ने गरेको छ। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि सुनसरी, उदयपुर र सप्तरी प्रशासनले कोशी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सप्तकोशीले पश्चिमतर्फ कटान गर्दा सुनसरी उदयपुरको श्रीलङ्का टापु डुबानमा परेको छ भने सप्तरीको हनुमान नगर कंकालिकी नगरपालिका 13 स्थित गोबरगाडाको बस्ती डुबान परेसँगै 20,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले यसपटकको निर्वाचन एकादशीका दिन परेको भन्दै मासु भातले भोट किन्न नसकिने बताएका छन्। पार्टीको लुम्बिनी प्रदेश स्तरीय भेलालाई शनिबार सम्बोधन गर्दै लामिछानेले सारा दुःख बिर्सिएर मासु भात र पैसामा नबिक्न पनि मतदाताहरूलाई आग्रह गरेका छन्। चुनाव आएपछि हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ, तर यसपालिको चुनाव एकादशीको दिन पो परेछ। उनले भने, यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिन्छ। उनले पटक पटक प्रधानमन्त्री भइसकेका नेता पनि आउँदो चुनावमा किन लड्न लागेको भन्दै प्रश्न गरेका छन्। लामिछानेले अझै प्रधानमन्त्री बन्ने लोभमा उनीहरू चुनाव लड्न खोजेको भन्दै आपत्ति जनाएका छन्। यो चुनावमा 6-6 जना पूर्व प्रधानमन्त्रीहरू फेरि प्रधानमन्त्री बन्नका लागि चुनाव लड्दैछन्। अहिलेसम्म के गरे, फेरि जितेर के गर्छन्? उनले भने, अब उहाँहरूलाई मङ्सिर 4 पछि घरमै आराम गर्ने व्यवस्था मिलाउनुपर्छ। हरेक चुनावमा दलहरूले आश्वासनको पोका बाँड्ने गरेको भन्दै लामिछानेले अब त्यो पोको खोलेर प्रश्न सोध्न नागरिकलाई आग्रह गरेका छन्। आफूहरू सरकारमा पुगेपछि 24 घण्टा नागरिकका गुनासा सुन्ने संयन्त्र निर्माण गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने लामिछानेको दावी छ।